नमस्ते, राधे राधे। आज म तपाईहरुलाई एकदम महत्त्वपूर्ण जानकारी लिएर आएको छु। तपाईको घरमा यो गल्ती गर्दै नगर्नु। के गल्ती थाहा छ? जुत्ता चप्पलको गल्ती। एउटा सिस्टम हुन्छ घरमा जुत्ता चप्पल राख्ने पनि तरिका हुन्छ। तपाईले यो गल्तीहरू गर्नुभयो भने तपाईको घर नरक समान बन्दछ। तपाईले जुत्ता चप्पल राख्दाखेरि झुकेर पनि यो गल्तीहरू नगर्नु होला, नत्र तपाईको घरमा अशान्ति अशान्ति, तपाईको घर नरकै समान बन्नेछ। एक नम्बरमा तपाईले कतिको घरमा मैले देख्ने गरेको छु, जुत्ता चप्पल चाहिँ ढोका बाहिर खोल्ने अनि त्यसो सुइँ सुइँ भित्र जाने। हुन त नखोले कहाँ खोल्ने भन्नु होला हैन, तर तपाईले दैला सोझै बाहिर जुत्ता चप्पल कहिले पनि त्यसरी खोलेर नराख्नु। लक्ष्मी प्रवेश गर्ने द्वार भने त्यही हो। अनि तपाई त फोरै फोहोर चारपट्टि टेकेर ल्याए जुत्ता चप्पल है, त्यो दैलामै तपाईले सबै दैलाभरि भरेर जो लक्ष्मी प्रवेशै गर्न नमिल्ने गरेर चाहिँ तपाईले जुत्ता चप्पल दैलाभरि भरि भराउ बनाएर खोलेर भित्र पस्नुहुन्छ, राख्नुहुन्छ। यो एकदम गलत गरिरहनु भएको छ। त्यस कारणले गर्दा तपाईले दैलामा जुत्ता चप्पल राख्ने, खोलेर राख्ने काम गर्दै नगर्नु। तपाईको लक्ष्मी देवी चाहिँ वापस जानुहुन्छ यो काम गर्नुभयो भने। दुई नम्बरमा भान्सा कोठा, किचन अथवा मन्दिर नजिक तपाईले कहिले पनि चप्पल नराख्नु है। अनि टुटेको अनि च्यातिएका जुत्ता चप्पलहरू तपाईको र्याकमै छ भने पनि त्यो आजै हटाइदिनुस्। यसले अनावश्यक तपाईको घरमा वास्तु दोष मात्र सिर्जना गरिरहेको छ है, तपाईको ग्रहहरू मात्र खराब गराइरहेको छ। त्यस कारणले गर्दा च्यातिएका या थोत्रा थात्रा जुत्ता चप्पल छन् भने यो फ्यालिदिइहाल्नुहोस्। र अर्को हो उत्तर दिशामा जुत्ता चप्पल कहिले पनि नराख्नु। तपाईको र्याक पनि भुलेर पनि त्यो दिशामा नबनाउनु, पूर्व अथवा उत्तर दिशातिर है। कुबेर भगवान लक्ष्मीको वासस्थान हो, धनको वासस्थानमा तपाईले जुत्ता चप्पल देखेर राख्नु भने त दरिद्रता त अवश्य नै आउने भयो। र अर्को छ जुत्ता चप्पल त भयो, तर मन्दिरमा बसेर कतिको चाहिँ मजाक हाँस खेल ठट्टा गरिरहने बानी हुन्छ। हो, यो काम छ, यो काम गर्नुहुन्छ भने पनि यो बानी पनि हटाउनु होला। मन्दिरमा गएर अनावश्यक जिस्किने, हल्ला गर्ने, कराउने, चिच्याउने यस्ता कार्यहरू पनि नगर्नु होला। र महिलाहरूले सधैँ पूजा गर्दाखेरि शिर ढाकेर मात्र पूजा गर्ने गर्नुहोला है त। यति नियमहरू चाहिँ हजुरले पालना गर्नुहोस् है, अवश्य नै राम्रो हुनेछ। र आजको बसाइबाट म बिदा हुन चाहन्छु। फेरि भेट अर्को भिडियोमा, त्यतिन्जेलको लागि जय शम्भु।